कुनाफा भनेको यस्तो हुँदो रहेछ होइन।
अझ डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर हुन्छ नि नानी।
यहाँभित्र छ। मेरो छोरी घरबाट फोन गरेर चाहिँ कतै कता गयो भनेर होइन, अनि घरै गएर फोडेर खानु पर्ला। यो अब चाहिँ हाम्रो अनबक्सिङ हुँदैछ ल, कुनाफा पिस्ताचियो चक्लेट। ओइ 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 ओइ, कता हिँडेको हट भएर पट भएर, ओइ ब्युटी भएर। यहाँ एक चिज काम छ, एउटा काम छ हेरौँ। यहाँ चाहिँ एउटा रिक्वेस्ट गर्नुपर्ने छ, गिनिज वर्ल्ड रेकर्ड रिक्वेस्ट गर्दैछु म चाहिँ यहाँ चाहिँ। रुक न। हेलो दर्शन दाजु, आराम हुनुहुन्छ? मलाई एउटा रिक्वेस्ट गर्न आएको कि म चाहिँ यहाँ, मलाई यत्रो बर्गर बनाइदिनुहुन्छ,
Oh my God, burger
15 इन्चको burger.
त्यो त यहाँ अर्ध अर्दैन नि,
कत्रोसम्म अट्छ? यत्रो ठुलो के, यत्रो ठुलो जत्रो अट्छ अट्ने हुन्छ होला। गोलो गोलाई एउटा गोलाई एउटा ट्रेमा त बन्छ होला हो।
सग्लो बन्छ। कस्तो डिजाइन खोइ हेरौँ त मोबाइलमा।
गोलोवाला हो कि
डिजाइन होइन, गोलो गोलो भयो पुग्यो कि गोलै बर्गर।
ए गोलो?
तपाईँहरूको यही छ होइन?
यही सेम यही हो।
बर्गर जहिले बन्छ तहिले लिएर जान्छु।
कहिलेलाई?
त्यो त भन्नु परेन नि, उहाँले बनाइदिन्छ त।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ के प्लान थियो भने चाहिँ एउटा बर्गर बन्दैछ, largest burger world record, Guinness world record burger बन्दैछ। हुन त के तै पनि जस यत्रो बडे मनको बर्गर बनाएर होइन घरमा बसेर खाने प्लान थियो है। तर यहाँको पाउरोटीहरू दामी, कस्तो मजा छ भक्कु पाउरोटी। हाम्रो यो चाहिँ यही लोकल बेकरी सप हो, यहाँ हामी यहीँ नर्चोकको सबिन बेकरी हो। दाजु हाम्रो खतरा हो सेफ, उहाँ सेफलाई देखाउनु, उहाँ दामी होइन, ब्रेडहरू कस्तो राम्रो राम्रो बनाउनुहुन्छ त नि, बर्गर सर्गर। एक दिन रहर थियो यत्रो ठुलो बर्गर बनाएर खाने रहर थियो होइन, घरमा बनाउँ एकचोटि ट्राई गरेको राम्रो भएको थिएन है। अनि यहाँ यति मिठो दामी रेसिपी यसमा बनाउनुहुन्छ, सो त्यसैले यहाँ दाजुलाई आएर मैले रिक्वेस्ट गरेको छु। भोलि पर्सि भोलितिर भोलि 4 बजीतिर आएर बर्गर लिएर जाने हो है।
भोलि 4 बजे।
चाहिँ आज चाहिँ अर्डर मात्रै दिन आएको चाहिँ त्यो ल र भोलि पर्सि कहिले हुन्छ भिडियो बनाएर यत्रो बिगेस्ट बर्गर बनाउने मेरो धोको। आज दिन हट हट छ हौ, दिन गर्मी चढ्यो यार, ये नि गर्मी चढ्यो, हट बनकर पट बनकर। यो हाम्रो बेङ्गस्थालको नहर चोक। ल हेर्नुहोस् साथीहरू, नहर चोकमा अब यता पुलहरू बन्न लागिसकेको छ, अझै कन्स्ट्रक्सनहरू बाँकी छ, कामहरू बाँकी छ है। अब यहाँ यतातिर हो सिसुवासम्म पिच आइसक्यो, अब यतातिर आउनु बाँकी छ। आज चाहिँ हामी कता, आज हाम्रो यात्रा भनेको ओहो सबै प्लटिङ गर्दै यतातिर। यो पनि अब सबै कमर्सियल हो, पहिला पहिला पुरै ढाप ढाप हिलो हिलो भएको ठाउँ हो। रोडले छुने बित्तिकै अब यहाँको पैसा बाफ्रे आकाश यहाँको जग्गाको भाउहरू। ल साथीहरू, आज चाहिँ हामी भुटुवा खान जाने हो। अब गर्मीको कुरा गर्दा गर्दा यार फेरि गाउँतिर पनि लालीगुराँस हेर्न जाने भनेको फेरि गाउँतिरको लालीगुराँस सकियो भने औडा हुन्छ। अब नेक्स्ट विक चाहिँ जे होस् अब जाने चाहिँ लगभग फिक्स गरेको छु है। अब मेरो नानीको पनि आजबाट छुट्टी भइहाल्यो, ठिकै हुन्छ हो होइन। अब गाउँतिर हेरौँ, जे होस् एकचोटि लालीगुराँस हेर्न त यतातिर पो गए नि हुन्थ्यो भनेको, तर जस आफ्नै गाउँको एकचोटि त्यो लालीगुराँस पहिलाको एउटा याद छ, एउटा सम्झना छ कि ढपक्क परेको यो लालीगुराँसहरू त्यो घरको छेउमै त्यो एक दुईचोटि जस त्यो एक्सपिरियन्स गरेको थियो। फेरि पनि हेरौँ के हुन्छ। हे लालीगुराँस तिमी मेरो लागि कुरी बस्नु ल। गएको त पुरै उजाड भइरहेको। हुन त यसपालि त्यति साह्रो लेकतिर पनि त्यति साह्रो फलेन भन्ने सुनेको थियो, एउटा भने पनि हेरेर आउने हो। हामी चाहिँ अहिले चाहिँ यहाँ पृथ्वी चोकमा छौँ है। अब जानुभन्दा अगाडि यसो लोकेसन त हेर्नु पऱ्यो कहाँ। यो चाहिँ गुगलमा पनि अलि राम्रो छ, नदे रहेछ, त्यही भएर अलिकति झ्याउ भयो ठम्याउनलाई। चरक हस्पिटलको छेउमै भन्दै थियो, बट चरक हस्पिटल कता हो पत्ता लगाऊँ। रेड लाइट, हामी लेफ्टतिर जानको लागि केही फरक पर्दैन।
लेफ्टको लागि नो निड। अब हेरौँ नागढुङ्गातिर हो लोकेसन भन्ने, त्यहाँ साइनबोर्डमा देखेको थिएँ, तर फेरि बाटो लोकेसन यताबाट देखाएको छ। कहिले कहिले लोकेसनहरू पो खोज्नलाई यस्तो झन्झट हुन्छ, कता यता उता यता उता बल्ल तल्ल गरेर भेटिन्छ हौ। भेट्न चाहिँ भेटिन्छ, अलिकति कष्ट चाहिँ हुन्छ। Left right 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 right, यो साइडतिर अब मुडिहालौँ। ल ल साथीहरू यतातिर जाउँ, यता कतैतिर मैले लोकेसन देखेँ जस्तो लाग्थ्यो होइन। सो चरक मेमोरियल हस्पिटल। ल देखियो साथीहरू, हामी आइपुग्यौँ। हामी मासु खान आएको। ल लोकेसन भेटिहाल्यो नि, भुटुवा घर। यहाँ खसीको मासुको स्वादिष्ट परिकारहरू पाइन्छ। ल यत्रो ठुलो भटुवा, यहाँ चाहिँ भुटुवा उमाल्नको लागि चाहिँ यहाँ पानी तात्दैछ है। अरूभन्दा नि यहाँ बाफ्रे खतरा दामी छ नि त भित्र। यो ठाउँमा आउन चाहिँ अलिकति झन्झट त झन्झट रहेछ हौ। गुगल म्यापमा ठ्याक्कै लोकेसन छ होइन। म टिकटकतिर यसो युट्युबतिर टिकटकतिर यसो हेरेर आएको। आज मैले त्यो आउनु बेला यसो बाटो त लोकेसन त हाल्न त हालेछ। अब ठाउँ ठाउँ ठाउँमा भनौँ न सेकुवा हाउस, यता यो हाउस त्यो हाउस भनेर हुन्छ नि। यो चाहिँ टिपिकल डेडिकेटेड भुटन हाउस। यहाँ चाहिँ फेरि तर अलिकति म चाहिँ अलिकति यो छिटो आइपुगेछ। हुन त 12 बजिसक्यो है, यहाँ उनीहरू अझै प्रिपरेसन गर्दैछन्। गर्मी गर्मी अब चाहिँ गर्मी बढ्यो पोखरामा हत्तेरी। अब अलि दिन गाउँतिर गएर चिसो खाने गाउँतिरको। ओ यहाँ त्योभन्दा पहिले यहाँ भुटन खाऊँ, भुटन। यो चाहिँ सायद भुटुवै भनेर भुटुवा त पाउन त अरू ठाउँमा पनि पाउला न, एउटा डेडिकेट भुटनै भनेर पाउने ठाउँ चाहिँ यो पनि भयो एउटा भुटुवा हाउस भनेर। यो पनि राम्रो। यो जस अरू यहाँ खसीको मात्रै राँगाहरूको पनि बद्ध जस्तो त्यो पनि जाति हुन्थ्यो, तर ठिकै सबै चिज एकैचोटि गर्न गाह्रो हुन्छ नि त। फेरि खसी पाउने ठाउँ फेरि राँगा यताउता अर्को झन्झट फेरि होइन। फेरि म कतिपय मान्छे झ्यासामिसे यताउता गरेको मन पर्दैन। 12 बजेको 12 बजे अब भर्खर भर्खर उनीहरू रेडी बनाउँदै रहेछन्। यस मान्छेहरू खाना चाहिँ आज त फ्राइडे अलि अगाडि बन्छ कि भन्ने जस्तो लागिरहेको थियो, तर टाइम लाग्थ्यो अरे। पहिला चाहिँ म चाहिँ अरूभन्दा नि ह्याकुला खाने रहर गरेर आएको चाहिँ आज चाहिँ गाउँ गएर गाउँ ए गाउँ होइन गाउँ के अरे के भनिरहेको थियो अघि त्यो बर्गर जस त्यहाँ चाहिँ आज सोध्न मात्रै गएको थिएँ, बनेन बन्यो बनेन भने फेरि अर्को बेकरीतिर नि सोध्छु भन्ने प्लान गरेको थिएँ। जस बन्छ अरे यत्रो ठुलो होइन, टन्न चिज किन्ने, अब रेसिपीहरू सोच्नु पर्ने छ। जस यत्रो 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 15 इन्चको भनिराखेको छु है बनाएर। तर त्यहाँ त्यो दाइले दामी बनाउँछ हौ त्यहाँको बेकरीको पाउरोटीहरू। तिमीलाई कुनाफा चक्लेट भन्ने थाहा छ?
अँ मैले त्यही खाने भनेको त नि दुबईमा कस्तो कस्तो मिठो हुन्छ अरे भन्छ त्यो उसकै पिस्ताचियो त्यो हालेर बनाएको हो क्या मलाई।
के हो कुनाफा भनेको? के रहेछ कुनाफा भन्ने? खास त भनौँ पिस्ताचियोको के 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 फ्लेभर हुन्छ, तर
अनि कारणमा सोधेको कति हो, 1800 कति हो अरे त्यो एउटाको चक्लेट।
त्यत्रो त त्यत्रो 1800 रुपियाँ त कसले खान्छ भयो।
अनि एउटा ट्राई गर्छु म, ट्राई गर्ने हो।
यहीँ पाउँछ नि, यहीँ पोखरा उ त्यहीँ मन्द्रपुलमा छ अहिले, त्यो त्यही बाटो एकचोटि नक्कली सक्यो अर्काले बनाएर खाने।
नक्कली हो कि
त्यहाँ कति त्यत्रो राम्रो राम्रो बेकरी सपहरू छ नि।
चक्लेट खानु।
ल साथी यो चाहिँ भुटन होइन, पटर फुटर बिचरा अब अहिले अलिकति रेडी हुने टाइम थिएन अरे होइन।
अझै भर्खर भर्खर रेडी हुँदैछ। बेलुका बेलुका जस यहाँ चाहिँ खाना चाहिँ अलिकति ढिलो ढिलै इभिनिङ टाइमतिरै अलि हुँदो रहेछ। भुटन मिठो हुन्छ। यसो चाटहरू मजा हुन्छ नि खाना। सुक्खा सुक्खा खाना नि मजा त मजा हुँदो रहेछ। मान्छेहरू यहाँ त प्याक प्याक हुन्छ भन्छन् है मान्छे, ठिकै हो नि मान्छेहरू। यिनीहरू सस्तो पनि छ, शीतलको लागि एकदम पर्फेक्ट होइन, बियर रक्सीहरूमा एकदम पर्फेक्ट जान्छ नि त, मजा आउँछ। हुन त म रगत हालेको नहालेको हालेर पनि एउटा बनाउनु भने सब भयो। म चाहिँ रगत नहालेकै अलिक ठिक लाग्छ। हुन त रगत पनि कहिले कहिले त मिठो हुन्छ। अर्को चाहिँ के अरे ह्याकुला मगाएको छ। अचार चाहिँ बिचरा भर्खर फ्रिजबाट निकालेर दियो, पुरै क्रिस्टल क्रिस्टल छ। सुक्खा सुक्खा खान पनि कस्तो मजा आउँछ कि चिउरासित।
चिसो अचार नै मिठो हुन्छ क्या।
फुक्का चिउरासित नै है, भुटो नि फुक्का फुक्कै छ, रस पनि छैन, तैपनि खाना चाहिँ मजै आउने क्या।
घाँटी सुक्खा भएन।
हामी मासु खाने मान्छेहरूलाई होइन टन्न बियर खानुहुन्थ्यो। आज अब के गर्मी छ, फेरि भुटभुटी चलाएर जानुपर्छ। बियर चाहिँ कतै टिल्ल बसिरहेको बेला ठिक हुन्छ, तर यसपालि अलिक बियर धेरै नै खायो। खाइदिएर भर्खर भुटन ओभर मसलाहरू पनि त्यति साह्रो छैन, लो एमाउन्टमा छ, ठिक छ दामी। आजको हाम्रो अर्ली कस्टमर भयो होला हामी चाहिँ। म त ह्याकुला भनेर त पहिला त ह्याकुलालाई के भन्छ होला भनेको त ह्याकुला भन्ने चिज म के सोचेँ नि त्यो राजखानीलाई ह्याकुला भन्ने सोच्थेँ पहिला पहिला। ह्याकुला ह्याकुला हो, आखिर ह्याकुला कस्तो गर्दनको पातको कुरकुरे हड्डीहरूलाई ह्याकुला भन्दो रहेछ नि। जस खान मजा आउँदो रहेछ। जस खानाहरू खान जाने अलिक मजाले भोक लाग्यो भने खाना खाएको पनि मजा आउँदो रहेछ क्या। अहिले केही खाएको छैन, भोक लागेको बेलामा है सुक्खा सुक्खा अनि कस्तो मजाको भयो कि चिउरा फुक्का चिउरासित खाना कायदा भइरहेको। तर भुटुवाहरू पनि नरम नरमै हुन्छ। हुन खसीको नरम नरम हुन्छ, अलिकति कुनै कुनै राँगाहरूको चाहिँ कोही कोही चाहिँ अलिकति छिप्पेको राँगाको चाहिँ अलिकति सार सार आउँछ कहिले त्यो राँगा मजा आउँछ। सबै आफ्नो ठाउँमा खसी स्वादमा पनि खसी नै मिठो हुन्छ, राँगा स्वादमा राँगै। हामी चाहिँ मल्टी स्वादवाला पऱ्यो त्यो त, हामीले जे पनि भन्नुपर्छ। ल यो चाहिँ हाम्रो अब चाहिँ यो चाहिँ ह्याकुला हो। ल म चाहिँ जहिले पनि ह्याकुला के हो भन्ने चाहिँ खसखस लाग्थ्यो कि है। जस यहाँ ह्याकुला आयो ठाउँ, त्यस्तो केही फ्यान्सी छैन।
हामीलाई फ्यान्सीसित त्यति साह्रो उस पनि छैन, खाना स्वादिलो टेस्टी हुनु पऱ्यो हामीले त्यति हो। हागुला जाति हुन्छ नि त हागुला। ओहो अलि बोसो बोसो कुरकुरे हड्डीहरू पनि हुन्छ। यसरी अलिकति चिउरा भाइ, अलिकति चिउरा लिएर आउनु है। हागुला चाहिँ खानुपर्ने चिज हो। अलिकति चिउरा मोल्दै खाऊँ अब। आजको हाम्रो मेरो खाना यही बिहानको। जो खानु चाहिँ फाइदा भयो। अब यो भुटानभन्दा यसमा चाहिँ अलिकति मसला अलिक बेसी भएर मजाको सुट गरेर हाकुला चाहिँ अलिकति चबाउनु नपर्दो रहेछ बेसी, अलिकति चुही हुने रहेछ। हामी खैरे थोर्न जो अलिकति चुही हुने बित्तिकै उस गर्ने, हामी त्यही साह्रो साह्रो मासु खाँदै हुर्किया मान्छेहरू हो। अलि सानो मासु खाने बानी गऱ्यो भने दाँत बलियो हुन्छ। जति मान्छे कोमलो खान्छ दाँत त्यतिकै दाँतको एक्सर्साइज पुग्दैन नि त, त्यसो हो त्यो पनि रहेछ। चिउरासिरा खान कस्तो फाइदा छ, सही हो। यहाँ चाहिँ भुटुवा मात्रै फेरि होइन, सेकुवा सेकुवा खसीको सेकुवाहरू पनि त्यत्रो खसीहरू ल्याएर काटिरहेको हुन्छ। फेरि खसी के गर्छन्, मासु चाहिँ बेच्ने होला, भुटन चाहिँ यहाँ बेच्ने होला। महँगो खाँदा खसीको त्यो एउटा स्मेल छुट्टै आउँछ नि है, त्यो कस्तो मिठो लाग्छ त। तर प्रायः चाहिँ म खसी मासु खाने भनेर खाइरहेको हुँदैन। अक्कल झक्कल कता कता यस्तै यस्तै राम्रो राम्रो चिजहरू भेट्यो भने त खाइन्छ। त्यो खाने ठाउँ चाहिँ राम्रो रहेछ हौ, ठाउँ रे यो दोस्त चाहिँ। रगत नहाले, ए रगत हालेको नि आधा मगाउनु पर्छ क्या। हाफ। यो चाहिँ हाम्रो रगत हाले।
हजुर हो,
ल यताबाट देखाउँ, यता अलिकति। ए ए यो रक्तीवाला मलाई हाफ गरौँ, धेरै म टन्न खाइसकेँ, दुई प्लेट खाएँ।
रगतवाला।
ल
बिहान बिहानै धेरै खानुभयो।
ठिक ठिक, चाखेर जाउँ भनेर पहिलोचोटि होइन यहाँ। यो चाहिँ रगत मिसाएर अलिअलि फ्राई गरेको रहेछ होइन। रगत अब कता हराउँछ हराउँछ त्यही पनि एकदम यसो आइहाल्यो, आएर यसो चाखौँ भनेर क्या। यो सयपत्री आन्द्रा कस्तो कति मजाको नरम के, तर आज भुटन टन्न खायो। यसो अलिकति नुन चर्को भएछ। जस खाना चाहिँ राम्रो रहेछ।
के यहाँ
ए ए होइन, म घुमिरहेको हुन्छु बेला बेला।
3 बजेपछि चाहिँ छ नि आउनुभयो भने सबै खिच्न पाउनुहुन्छ। अहिले त अब आएको मान्छेलाई किन फर्काउने भनेर प्रिपेयर हुँदैछ।
ए ए होइन, ए होइन, ठिकै ठिकै होइन, बस्यो खानु धेरै सुनिरहेको थिएँ, त्यसलाई यसो
त्यो
पछि आउँछु नि फेरि।
बसी खाउँ।
टिकटकतिर 5 लाख जति गएको एकजना बहिनीको।
होइन टिकटकतिर तपाईँले एकजना बहिनीले हालेको देखेको थिएँ क्या।
त्यो मैले रिपोस्ट गराएर यताउता भाइरल चाहिँ गराएको हो। त्यो राम्रै गएको, धेरैजनाले हाल्नुभयो।
राम्रो
अरू पनि छ 2 लाख, 1.5 लाख, 1 लाख, हाम्रै छ 2 लाख जति छुन लाग्यो
राम्रो राम्रो। म पनि यसै भएर आफू लोकल ठाउँ कहाँ कहाँ छ राम्रो खाने ठाउँ त्यसो डुलडुली बसेर खाइरहनु
होइन। यसो गर्नु पऱ्यो, अलिकति छिटो आउनुभयो किन फर्काउने भनेर चाहिँ उ गरे हो।
ठिकै ठिकै छ।
किनभने याकुलो कान्तिपुर मासुहरू सबै हुन्छ, त्यो बेला भेराइटी सबै
तर ठिकै छ, भुटुवा कुला ठिकै छ।
ऊहरू हुन्छ। त्यो उ गर्नु न। हामीले फेरि यस्तो हो, लोकल प्रोडक्ट पनि भयो यो। त्यो कस्तो भने हजुरबाले खाएको चिज हो कि यो। हामी चाहिँ मोमो चाउमिनहरू यो बर्गर पिज्जाहरू त हामीले भर्खर 60-65 सालबाट सिकाएको हो होइन, पहिला थिएन नि त।
ए हो नि, यो चिज भनेको त झन् खाँटी राम्रो चिज नै झन्।
अब यो यो छ नि, यो तपाईँको हाम्रो पुर्खाले खाएको चिज हो क्या भुटुवा भनेको।
भुटुवा जमाना सबैले खाइरहेको हुन्छ, जमाना त खाइरहेको।
त्यही त, मतलब यो लोकल भयो। अब अरू त छ नि वेस्टर्न कल्चरबाट आएको है, बाहिरबाट आयो नि त। त्यो भएर चाहिँ अलिकति प्रमोट गर्नलाई एउटा ऊ चाहिँ भिडियो चाहिँ मैले पोस्ट गर्नु पऱ्यो एक दिन।
राम्रो राम्रो। हाम्रो यो भिडियो ब्लग युट्युबमा बनाइरहेको हुन्छ कि मैले चाहिँ युट्युब बनाइरहेको।
ल यसो हालिदिनु न, गर्नु न। रोजगार पाएको 5-7 जनाले गाउँतिर पैसा 40-50 लाख पठाउँछ खसी पकाएको, किनकि मान्छे विदेश जानुभन्दा त रोकिन्छ नि त।
अनि तपाईँले मासु, खसीको मासुहरू के गर्नुहुन्छ? मासु चाहिँ बेच्नुहुन्छ?
काँचो मासु बेच्ने, कोही पकाउने कोही बेच्ने,
ए ए ए म त फेरि यहाँ चाहिँ भुटुवा भुटुवा मात्रै,
भुटुवा रगत हालेको नहालेको भ्याकुला भयो खाने।
मासुको सेकुवाहरू चाहिँ बेच्नुहुन्न?
सेकुवा हुँदैन, सेकुवा हामीलाई दिन पनि यति हुन्छ, खानेलाई पनि यति पैसा धेरै। त्यो भएर त्यही एउटै यो कुरा, त्यो भुटेको मासुलाई सेकुवा भन्ने हो।
ए ठिक ठिक। होइन झन् राम्रो भयो भने खाँटी भुटन भनेर त्यस्तो पसलहरू त्यति हुँदैन नि त, ठाउँ हुँदैन।
त्यो हड्डी छालासहित एक पाउ जोखेरै पकाइदिन्छ। त्यसमा के अरे तपाईँको मासु चाहिँ एक पाउ जोखेर पकाइदिन्छ 450मा, झोल ग्रेभी सुक्खा खाने कस्तो, त्यही सुक्खा मासुलाई सेकुवा भन्ने हो।
अँ अँ
त्यसमा छाला र छुट्टा यति बनाएको हुन्छ होइन, हामीले छाला हड्डीसहित दिन्छौँ।
राम्रो राम्रो। हाँकुला झन् कस्तो मन पऱ्यो। अघि भुटुवा राम्रो थियो, यो चाहिँ अहिले चाहिँ रक्ती अलिकति पछि पिन पिनको भयो क्या, नुन अलिक हल्का चर्को भयो, तर जस राम्रो त राम्रो छ।
यहाँ फेरि यस्तो हुन्छ कि हाम्रो कस्तो भने अलिक काठो पिरो खाने भन्ने कन्सेप्ट छ नि त, हात त्यहाँ जान्छ।
होइन नुन अलिक कहिले कहिले होइन ठिक छ ठिक छ भने ठिक, यो मिठो मिठो हो।
अर्डर गर्ने बेला सुरुमा भन्नु
अघिको भुटुवा सुरुमा खाएको नरम रहेछ, कस्तो मजा क्या। अनि स्याकुलाई पनि मन पऱ्यो, राम्रो छ राम्रो छ।
अब काम गर्ने बासमती चामल सिटी लगाइदिनु,
होइन अरू भन्दाखेरि म लोकेसन कहाँ खोज्दा अलिकति गाह्रो हो, तपाईँले गुगल म्यापमा राख्नु पऱ्यो क्या, तपाईँको अपलोड भयो भने अपलोड गर्नु।
म अपडेट गर्छु भन्न भने मेरो अर्को बिजनेस पनि छ, दिनभरि त्यता यता गर्दा गर्दै उहिल्यैदेखि यो म राख्छु यो
हजुर, अनि जहाँ जहाँ मान्छे भिडभाड हो त्यतातिर अलि ध्यान दिनु पऱ्यो नि त, यो त फेरि।
होइन। उता पनि सिजन छ, 500 स्कुलको काम गर्छु।
अँ अँ ए ल ल, धन्यवाद धन्यवाद। भुटन त खाना त खायो, टन्न खायो, अलिक बेसी खाएछ हौ। ए पछिको एक्स्ट्रा चाहिँ अलिकति नुन पनि चर्को भएको। पहिला आधा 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 मगाउनु पर्ने, आधा भनौँ प्लेन भुटन, आधा रगतवाला भुटन मगाउनु पर्ने। त्यो रगतवालामा मोरले फेरि झन् टक्क बनाउँछु भने नुन चर्को हालेको भन्ने कुरा भन्छन्, हल्का अलिकति नुन बेसी भएको छ। तर त्यो लोकल ठाउँ होइन, लोकल उस छ, मिठो छ। त्यो हाकुला त महँगो हुँदो रहेछ हौ होइन, 450 रुपियाँ, तर ठिकै थियो, मिठो त मिठो थियो। ल साथीहरू, हामी चाहिँ मुनाफा रे के रे कसो नाम बिर्सिएर, कुनाफा खाने भनेर आएको। यता त पार्किङ पाउने ठाउँै छैन यार, पार्किङ पो कता गर्ने? पोखरामा अलि टेन्सन छ नि त पार्किङको समस्या हे होइन। एक्सक्युज मी एकछिन है, पार्किङ छ कि उता एउटा स्पेस खाली देखेँ है, अरू आइहाल्छ फेरि पार्किङ। अरूभन्दा पनि अगाडिको बाइकहरू निकाल्न मिल्दैन कि भन्ने जस्तो लाग्यो। अब के गर्ने, हामी पनि ल छिटो एकछिन गरेर बसेर आइहालौँ ल न। अँ निकाल न, निकालिराख। ल साथी, हामी चाहिँ अहिले म ओइ यस्तो छ नि चौपट भएछ यहाँ। अब क्यामेरा हेरै मिडिया मोड अस्ति नै बेच्छु भनेर सोचिरहेको थिएँ, यो अहिले मिडिया मोडको आदिको उसै भाँचिसकेछ। जस काम चाहिँ दिइरहेछ, काम चलाउ भइरहेछ यो चाहिँ। भोक लाग्यो अरे अघि मान्छेहरू अघि त्यहाँ मस्त भुटन खाऊ भन्दा मानेन, अब भोक लाग्यो भन्छ। त्यही त मासु खान किचकिच गर्ने मान्छेहरू यस्तै हो कि होइन। मिठो मिठो खानेकुरा ठाउँमा ल खाऊ यो खाऊ त्यो खाऊ भन्दाखेरि अब त्यहाँ त भुटुवा बाहेक अरू केही पाएन, भुटुवा मात्रै पाउँछ र अरू त केही पाउँदैन भन्छ। पहिला यहाँ एउटा फोटो सप थियो यार, यहाँको फोटो सप कहाँ गएछ? कुनाफा रे। ए यो काठमाडौँ बेकरीकै हो।
ए कुनाफा चक्लेट भन्ने यहाँ रहेछ है, यहीँ बसेर खाने कि लिएर जाने?
यहीँ बसेर खाउँ न।
कुनाफा पिस्ताचियो 890 रे। अनि यो के हो? फरेरो रसल 5 रुपियाँ पकेट। के हो यसमा चाहिँ? यो चाहिँ बफेलो कुनाफा पिस्ताचियो एउटा हाम्रो स्पेसल यहाँ रहेछ। गर्मी बढेछ, म त यहाँ फेरि ज्याकेट खोलेँ ल।
तर यहाँ चिसो चिसो छ, नगर्नु नलाउनु है।
ठिकै छ, ठिकै छ। कुनाफा, कुनाफा भने के हो विचार?
कुनाफा के
यहाँ त यहाँ मान्छेलाई सोधेँ, उनीहरूले पनि के हो के हो भन्न थाल्यो होइन।
चिल्ले
सर्भ गर्ने मान्छेलाई होइन। कुनाफा, कुनाफा भने पिस्ताचियो रिलेटेड समथिङ होला नि, बरु सर्च गरेर के खाउन केही न।
12वटा मोमो हुँदो रहेछ साथी, 12 पिस, तिन तिनवटा गरेर के। तर यो ट्राई गर्नु मन लागेको थियो कि एकदमै।
के कुनाफा?
अँ
अब यहाँ बसी तिमी खाना खाउन।
अर्कोचोटि हेरौँ है कस्तो हुन्छ।
त्यो भित्र ग्रिन पिस्ताचियोको के के हालेर फिलरहरू फिल गर्ने होला के। कुनाफा भनेको यस्तो हुँदो रहेछ होइन।
अझ डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर हुन्छ नि यहाँ। एउटा
यहाँभित्र छ। मेरो छोरी घरबाट फोन गरेर चाहिँ कतै कता गयो भनेर होइन, अनि घरै गएर फुटेर खानु पर्ला।
अँ सरप्राइज पनि हुन्छ उसलाई। अँ राख्नु राख्नु एकछिन हेर्छ।
अरूभन्दा चिज केक अस्ति काठमाडौँ जाँदा चिज केक 9-10वटा चिज केक चाखेको थिएँ है। त्यसको टिकटकमा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर फेरि
खानु न अहिले, अहिले खाउँ न, एउटा होइन खाउँ।
के रेटिङ सेटिङ गरेको नि होइन।
ए सरी सरी,
जस एउटा 9-10वटा खोजेर एउटा ठाउँमा चाहिँ राम्रो भेटा, एउटा दुइटाको चाहिँ राम्रो भेटा। हेरमा यहाँको चिज केक कस्तो रहेछ, माथि चक्लेट टपिङ छ, तल उस छ। तर प्रायः यताको बेकरीहरूले अलिक क्लासिकल वेमा नबनाउने कि अलिकति स्लिक डेकोरेसनको लागि भनेर उनीहरूले त्यो उस मात्रै गर्दो रहेछ कि त्यो के अरे non baking, no bake cheese cake बनाउने कोसिस गर्दो रहेछ। त्यो काठमाडौँ बेकरी, काठमाडौँ रे काठमाडौँ गेस्ट हाउसको उनीहरूले पनि बेक त गरेन, तर मिठो चाहिँ टेस्ट चाहिँ दामी थियो।
सानो सानो खानु न, एकैचोटि खानु हो।
हेरौँ, यो पनि राम्रो छ, राम्रो
यो खानु न पहिला।
ग्रेनी टेक्स्चर छ, तर के भने कुनाफे पिस्ताचियो हालेर रहेछ नि,
पछि छैन मलाई यहाँ नबताउनु।
राम्रो मिठो छ। यो चिज केक चाहिँ राम्रो। तर चिज केकको मान्छेलाई अलिकति त्यो खराब बेक्समा खाएको चिज केक चाहिँ खाऊ त।
ए यो मलाई हो।
त्यहाँको चिज केक चाहिँ कस्तो राम्रो टेक्स्चर थियो, तर साह्रै ओभर स्विट बनाएको। चिज केकमा चाहिँ अलिकति अमिलो के अरे त्यो सावर टेस्ट आउनुपर्छ नि, त्यो सावर र स्विटको फ्लेभर यस्तो मिठो हुन्छ। यसो भने लगभग लगभग अलिक गुलियो छ, तर चिज केक चाहिँ राम्रो छ। काठमाडौँभरि कता मिठो चिज केक पाउँछ भनेर फन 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 घुमेको थिएँ। जस आउनुभन्दा अगाडि चाहिँ एउटा दामी चिज केक चाहिँ चाख्न पायो। कुरकुरे कुरुङ कुरुङ हुने के रहेछ हेऱ्योमा त्यो पिस्ताचियोहरू भएर त्यसले कसो होला। यो चाहिँ हुन चाहिँ यो पनि बेक गरेको चिज केकै रहेछ, तर राम्रो छ।
ए
अलिकति अझै स्लाइट सावर भयो भने है सोने पे सुहागा हुन्थ्यो भने जस्तो हो क्या।
यो नि आँटी गर्नु नि।
मान्छेहरू कोसिस सबै चिज स्विट मात्रै बनाउने कोसिस गर्दा रहेछन् है चिज केक बनाउँदा नि, तर चिज केकको खासियतै त्यो स्लाइट टिन्ज अफ सावरनेस हुन्छ। अनि यो चाहिँ यही चाहिँ कुनाफा सुनाफा भनेको यही होला हो, कुनाफे।
स्विस रोल मगाउनु भयो होइन?
यसो कुरुम कुरुम के हो यसो कुरकुरे कुरकुरे दाना दाना कुरुम कुरुम भएको चाहिँ के रहेछ है? अच्छा कोदो मोमो पनि हो।
अँ कोदो पनि छ के।
ए हाम्रो कोदो के के छ मोमो प्ल्याटर हो। अघि उ अब खसी भुटन खान मानेन हो। यो के 350को?
अँ
यो चाहिँ 350को मोमो प्ल्याटर है। राम्रो त राम्रो रहेछ न। यो चाहिँ चिली मोमो, यो चाहिँ तन्दुरी मोमो भने होला है के हो है। यो चाहिँ कोथी मोमो, यो चाहिँ कोदोको मोमो। म त अझ टन्न अगाडि छ, तिमी खाऊ, तिमी भोक लाग्छ। म चाहिँ यो कोदोको ट्राई गर्छु है।
पहिला एकचोटि म यो कोदोको मोमो बनाउँछु भनेर मैले प्योर कोदोको पिठो मात्रै हालेर बनाएँ है। पछि बल्ल बुझेँ कि कोदोको मोमो के अरे यो कोदोको पिठो मात्रै मुछ्दाखेरि अब यसमा त ग्लुटन हुन्न, त्यो त त्यो भनौँ न कम्बाइन हुन्न नि त। पछि भयो आइडिया चाहिँ जस मैदा मिसाउने अनि कोदो मिसाउने, आधा आधा 50-50 कोदो मैदा मिसाएर बल्ल एउटा डो बनाउनु पर्ने रहेछ। कोदोको मोमो भनेर प्योर कोदोको मात्रै
ए दुइटै मिक्स गर्नुपर्ने हो।
होइन, कोदोको त हाल्नै मिल्दैन नि त तिम्रो। बरु फापर भने चाहिँ डो बन्छ, कोदो चाहिँ बन्दैन।
यसको लागि पनि
आजकल चाहिँ म चाहिँ मोमो त सिम्पल टिबेटन स्टाइल मोमो, केही पनि हाल्दैन है मसला ससला, मसला त्यही पेपर सेपर प्याज अदुवा लसुन मात्रै हो।
होइन मिठो हुन्छ हौ।
कति 350 रुपियाँ कति हो यो यसको मोमो?
350 भने जस्तो लाग्थ्यो।
350को प्ल्याटर हो के को?
अँ
तर 350मा यति धेरै प्ल्याटर हो, उसहरू त्यो सलाद पनि छ, यो पनि छ। हेर्नु त कान्छी, हेर्नु त बेबी, ड्याडीले यहाँ यी मेरो बेबीको लागि यहाँ के पो गिफ्ट किनेर राखिदिएछ न।
बिचरा छोरीले कहाँ देख्छ?
ही दामी,
सरप्राइज, छोरीलाई सरप्राइज।
ही सरप्राइज, ही कति मिठो राम्रो छ। ल हेर्नुहोस् त यहाँ, हेर्नु त है। मेरो छोरी त्यहाँ कता गएर खोजिरहेछ त्यहाँ।
के हो त्यो?
अब यो चाहिँ घरमै गएर खोलेर खाने क्या। अर्काको बाइकमा ठोकिनु हुँदैन। ओ पछाडि हेर है, पछाडि। Let's go ल साथी। मेरो घरमा चाहिँ अब फेरि नानी, मेरो छोरीको ड्याडी कता जानुभयो भनेर रुइरहेछ। अब घरमै गएर कुनाफा चक्लेट फोडेर खाने, टेस्टिङ गरौँ न। यो अब चाहिँ हाम्रो अनबक्सिङ हुँदैछ ल। कुनाफा पिस्ताचियो चक्लेट यिनीहरूले यहीँ आफ्नै यहीँ बनाउने भएर नि कति महँगो लिएको, 900 रुपियाँ रे भा।
यो त सस्तो होला नि।
यो चक्लेटलाई 900 रुपियाँ रे मा
दुबईको चक्लेट हो क्या फुपू।
यहीँ बनाउने भएपछि हुन त पिस्ताचियो भरेर हो कि। वा ल सिग्नेचर कुनाफाको यो येल्लो र ग्रिन चक्लेट होला है।
यो त सबै मेरो। छिटो छिटो ब्रेक it brake it.
ओ है फुस्क्यो नि त।
ओए
ए यो अझै अलिक पग्लियो भने हुन्थ्यो कि होइन।
कहाँ हो नि? ए नानी न
ल ल नानी सबै खानु बेबी।
नानी नि।
न बाबु म यो मिठाई खानु त,
मलाई नदिन र खानु मन त लाग्छेन ले।
चाख्नु न, चाख्नु अलिकति, बाबालाई पनि दिनु।
ल ल।
यो त अघि त्यो चिज केकमा पनि राखेको त्यही टपिङ त रहेछ। त्यही चक्लेटभित्र फिलिङ चाहिँ त्यो उस हुँदो रहेछ क्या, पिस्ताचियोको फिलिङ रे। त्यो कुरकुरे सिङ्का सिङ्का दानाहरू हाल्दो रहेछ, कुरु कुरु हुँदो रहेछ। चक्लेट मिठो, तर 900 रुपियाँ त अलिक महँगो त महँगै है।